चितवनको मुटुमा अवस्थित भरतपुर महानगरपालिका नेपालको राजनैतिक, आर्थिक र सामाजिक नक्सामा एक महत्त्वपूर्ण सहर हो। एक समय पूर्वाधार र सेवामा पछि परेको यो सहर आज विकास, सुशासन र समावेशी अभ्यासको उदाहरण बन्ने दिशामा अगाडि बढिरहेको छ र उपलब्धि हासिल गरिरहेको छ। 2074 सालको स्थानीय तह निर्वाचनपछि रेणु दाहाल भरतपुर महानगरको प्रमुख बन्नुभयो। नयाँ सङ्घीय संरचना, सीमित अनुभव र राजनैतिक दबाव अनि नागरिकको ठूलो अपेक्षा, यी सबै चुनौतीका बीच उहाँको नेतृत्व सुरु भएको हो।
सबैसँग सन्तुलन कायम गरेर, सहकार्य गरेर, सबैलाई सहमतिमा ल्याएर काम गर्ने कुरा, त्यो खुबी जो कोहीसँग हुन्छ जस्तो पनि लाग्दैन। सायद भरतपुर महानगरपालिकामा त्यो एउटा विशिष्ट क्षमताको कारणले गर्दाखेरि 112वटा कार्यपालिका बैठकहरू भए। हामी जहिले पनि एउटा सहमतिबाट, सहकार्यबाट सबैको अपनत्व हुने गरी कामहरू कार्य सम्पादनहरू भएका छन्। त्यसले गर्दाखेरि छोटो समयमा एउटा देखिने गरी नतिजा हामी दिन सफल भएका छौँ। मैले भन्न खोजेको पहिलो सबभन्दा यहाँको उपलब्धि महत्त्वपूर्ण पाटो भनेको सहकार्यको पाटो नै हो।
रेणु दाहाल नेतृत्वमा भरतपुरले सबैभन्दा ठूलो फट्को मारेको क्षेत्र हो सडक पूर्वाधार। एक समय 100 मिटर पनि कालोपत्रे नभएका ओडाबाट आज हरेक ओडामा न्यूनतम 20 देखि अधिकतम 55 किलोमिटरभन्दा बढी कालोपत्रे सडक छन्। सडकले केवल यात्रा सजिलो मात्रै बनाएको छैन, यसले अर्थतन्त्र, शिक्षा र स्वास्थ्य सबै क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ। भरतपुर शिक्षाको केन्द्रका रूपमा पनि चिनिन थालेको छ। सार्वजनिक विद्यालय सुधार, छात्रवृत्ति, छात्रालाई साइकल वितरण, शिक्षामा पहुँच बढाउने कामहरू भइरहेका छन्। गरिबीका कारण उच्च शिक्षा छाड्न नपरोस् भन्ने उद्देश्यले हजारौं विद्यार्थीलाई छात्रवृत्ति दिइएको छ। रेणु दाहाल नेतृत्वको अर्को बलियो पक्ष भनेको सामाजिक न्याय पनि हो। छोरी जन्मिँदै बिमा, विपन्न परिवारलाई निशुल्क पानी, भूमिहीनलाई लाल पूर्जा, महिलासँग मेयर कार्यक्रम, जोखिममा परेका समुदायसँग मेयरले गतिविधिमा पनि साथ दिइरहनु भएको छ। यी कार्यक्रमले महानगरलाई केवल भौतिक होइन, मानवीय विकासतर्फ पनि अगाडि बढाएको छ। फोहोर मैला व्यवस्थापन भरतपुरको दीर्घकालीन चुनौती हो। रेणु दाहाल नेतृत्वमा दिगो समाधान खोज्ने प्रयासहरू भएका छन्। यस अर्थमा कोरियन सरकारसँग सहकार्य गरिएको छ, आधुनिक प्रविधिमा आधारित योजना बनाइएको छ, वैकल्पिक ऊर्जासँग जोडिएको दृष्टिकोण अगाडि सारिएको छ। भरतपुरका सार्वजनिक खुला स्थानहरू घुमफिरका लागि मात्रै होइनन्, यी स्थानहरू विपदका बेला आश्रय स्थलका रूपमा पनि डिजाइन गरिएका छन् र यसलाई पनि भरतपुरवासीले असाध्यै मन पराएका छन्। रेणु दाहालको कार्यकालमा भरतपुरले ठूलो सपना देख्न थालेको पनि कतिपयले विश्लेषण र व्याख्या गरिरहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, नारायणी तटबन्ध, महानगरीय रिङ रोड, सिग्नेचर ब्रिज लगायतका कारण पनि स्थानीयवासीमा उत्साह थपिएको छ। यी आयोजना भरतपुरको पहिचान बदल्ने योजनाहरू बनिरहेका छन्। विद्युतीय भुक्तानी, डिजिटल प्रणाली, पारदर्शी प्रशासन भरतपुर सुशासनतर्फ अग्रसर भइरहेका केही अभ्यास र उदाहरणहरू हुन्। नयाँ प्रशासनिक भवन निर्माण शासन प्रणालीलाई आधुनिक बनाउने अर्को कदम हो, जो अहिले पछिल्लो समयमा अन्तिम अवस्थामा पुगेको छ। भरतपुर महानगरपालिकाले विकास र सुशासनमा प्राप्त गरेको उपलब्धि नगर प्रमुखले मात्रै चाहेर भएको होइन। यहाँका सबै राजनैतिक दल, उपप्रमुख लगायत सरोकारवालासँगको समन्वयले पनि यसलाई सजिलो बनाएको छ।
पहिलो हामी नेपाली हो, नेपाली पछि दोस्रो पार्टी हो। पार्टी सकेपछि जनप्रतिनिधि आउने मान्छेले जनप्रतिनिधिको भूमिका निर्वाह गर्ने कुरालाई पार्टीगत विषयमा नि प्रवेश गराउनु, पार्टीको कुरा लिनुपर्ने हुन्छ। सबै कुरा पार्टीको पनि चल्दैन, सबै कुरा पार्टीलाई बाइस गरेर पनि अगाडि नेतृत्व चल्न सक्दैन। र त्यो सोच जबसम्म म पार्टीको नि एउटा अहिले महानगरपालिकाको सभापति हो, अहिलेको वर्तमान अवस्थामा समय अवधि सकिएको छ, हिजो जिल्ला कार्य समितिका आफै सभापति पनि भएको अहिले सभापति नै आफै हो।
ए भनेको सभापति आफै भइसकेपछि अरू त्यस्तो अलि सजिलो भयो होला तपाईँहरूलाई।
जिल्लासँग समन्वय गर्ने कुरालाई जिल्लाका नेतृत्वहरूले हाम्रो मातहतबाट चल्दै हुन्थ्यो, हाम्रो इन्ट्रेस्टलाई मिट गरिदिए हुन्थ्यो, हाम्रो विषयहरूलाई अगाडि सारिदिए हुन्थ्यो, अलिकति कन्फ्लिक्ट सिर्जना गर्थ्यो भन्ने कुरा स्वाभाविक हो। नगर प्रमुखलाई उपप्रमुखसँग किन सहकार्य गर्नुपर्छ, त नेतृत्व होस्, तैँले जम्मै आउ भयो होला भन्ने लाग्छ मलाई पनि छ, उहाँलाई पनि छ।
त्यस्तो दबाब चाहिँ आउँछ?
छ। तर हामीले यो महानगरपालिकाको समृद्धि र विकासमा आफ्नो कार्यक्षेत्र र ऐन कानुनभित्र बसेर काम गर्ने कुरा भयो भने त्यो नेतृत्वले बुझ्यो भने, दुवै थरीले बुझ्यो भने सहजताको हिसाबले जान्छ र गइरहेको अवस्था छ।
भरतपुर महानगरले विकासको नयाँ बाटो कोरेको छ। यो यात्रा अझै जारी छ। समृद्ध, समावेशी र दिगो भरतपुर। नगरपालिकाले बनाएका योजना र भइरहेका काम कारबाहीमा नगरवासीहरू पनि सन्तुष्ट सुनिन्छन्।
बाटोघाटोहरू पनि एकदम व्यवस्थित छ। बजारको भन्नुहोस्, बजारको बाटोहरू हेर्नुहोस् अहिले कति व्यवस्थित छ। त्यसले गर्दा विभिन्न चिजले गर्दा भरतपुर महानगरपालिका विकासमा धेरै नै फड्को मारेको छ। भरतपुर महानगरपालिकाले विभिन्न निकायले आफआफ्नो ठाउँबाट आफआफ्नो कामहरू गरिरहनु भएको छ। सम्पूर्णले विभिन्न क्षेत्रमा विभिन्न निकायहरूले आफआफ्नो क्षेत्रबाट गरेको हुनाले त्यस्तो कुनै अवरोध हुने कामहरू काहीँ केही त्यस्तो केही छैन।
बाटोघाटो, पानी पँधेरो, दुख बिमार, अस्पताल सबैको सुविधा बनाइदिनु भएको छ सरकारले होइन, सबै राम्रो छ। सुकुम्बासीहरूलाई पनि पुर्जी दिलाइदिने, घरबास दिलाइदिने होइन। यस्तै अब अपाङ्गहरूलाई पनि खाना बस्न सुविधा लाउन सबै अब यही सुविधाहरू चाहिएको हो। यही बनाइदिँदै जानुभएको छ, ठाउँ ठाउँ खोलिदिँदै जानुभएको छ, हामीलाई यही खुसी छ।
जब रेणु दाहालको यो भरतपुर महानगरमा प्रवेश भयो त्यसपछि यसको महत्त्वपूर्ण काम भनेको सडक सञ्जाल नै हो। सडक सञ्जालमा भएको कारणले भरतपुर महानगरपालिका भोलिबाट आधा घन्टामा जहाँबाट पनि जसरी आउन सकिन्छ, सुगम छ। त्यो कारणले चाहिँ नि। र दोस्रो काम भनेको अब नारायण तटबन्धन हो, शिक्षामा सुधार छ, स्वास्थ्यमा सुधार छ। र पछिल्लो काम भनेको महत्त्वपूर्ण काम भनेको नारायणी ब्रिज जुन पश्चिम र पूर्वकोलाई जोड्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अब यी बाहेक अब हुनपर्ने अब यो सुझावको लागि चाहिँ के छ भन्नुहुन्छ भने फोहोर मैलाको व्यवस्थापन यसको लागि अपरिहार्य छ भनेदेखि एयरपोर्ट अझ विस्तार भयो भने यहाँबाट काठमाडौँबाट एक दिनमै सबै काम सकेर आउन यहाँका जनताले सक्छन्। त्यो उहाँको कार्यकालमा हुन्छ हुन्न थाहा छैन, तर त्यो अति आवश्यक छ।
नगरपालिकाले प्राप्त गर्ने उपलब्धि र भइरहेको काम कारबाहीलाई तदारुकताका साथ अगाडि बढाउन कर्मचारी प्रशासनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। पछिल्लो समयमा भरतपुर महानगरपालिकाले बनाइएका योजना कार्यान्वयनका सन्दर्भमा राजनीतिक दल, सरोकारवाला निकाय मात्र जोडिएका छैनन्, कर्मचारी प्रशासनले पनि खुलेरै सहयोग गरिरहेको छ।
भरतपुर महानगरपालिकामा राजनीतिक जनप्रतिनिधिहरू जुनसुकै दलबाट निर्वाचित भएर आए पनि हैन, यहाँ आइसकेपछि हामी भरतपुर महानगरपालिकाका साझा जनप्रतिनिधि हौँ भन्ने उत्कृष्ट सुझबुझका साथ उहाँहरूले चाहिँ सहकार्यका साथ काम गर्नुभएको छ र त्यसले कर्मचारीहरूलाई पनि इमान्दार र दक्ष भएर काम गर्न अभिप्रेरित गरेको छ र यो सहकार्य चाहिँ मुख्य कारण हो भन्ने मलाई लाग्छ। र नागरिकहरूबाट पाउने सपोर्ट पनि हो। वास्तवमा नागरिकहरूले कर्मचारी संयन्त्र र जनप्रतिनिधिले गरेका राम्रा कुराहरूको, लिएका राम्रा नीतिहरूको समर्थन र कहिलेकाहीँ चाहिँ नि अलिकति ट्र्याक आउट हुन खोज्दाखेरि खबरदारी गर्ने र सँगसँगै हाम्रा बजेट कार्यक्रम कार्यान्वयनमा उहाँहरूले जुन सहकार्य जनाउनु भएको छ नागरिकहरूले पनि, यो पनि एउटा कारण हो भन्ने मलाई लाग्छ।